शर्मा ओलीज्यूको मृगौला प्रत्यारोपण गरिएको आज दोस्रो दिन उहाँको स्वास्थ्य अवस्थामा अपेक्षाकृत सुधार देखिएको छ। प्रत्यारोपित मृगौलाले पनि सामान्य रूपमा कार्य गर्न थालिसकेको छ। उहाँका सबै भाइटल्स तथा ल्याब सूचकहरू सामान्य अवस्थामा रहेका छन्। उहाँलाई आजदेखि तरल तथा नरम आहार दिन सुरु गरिएको छ। सम्माननीय प्रधानमन्त्रीजीकी मृगौला दाता श्रीमती समीक्षा सङ्ग्रौलाजीको पनि स्वास्थ्य स्थिति स्थिर छ र उहाँलाई पनि आजदेखि तरल तथा नरम आहार दिन सुरु गरिएको छ। धन्यवाद।
यहाँहरूलाई थोरै के जानकारी दिन चाहन्छु भने पाकिस्तानका प्रधानमन्त्री इमरान खानजीले सम्मान्य प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना गरेर शीघ्र स्वास्थ्य लाभको शुभकामना सन्देश पठाउनु भएको छ। यसअगाडि भारतीय समकक्षी प्रधानमन्त्री नरेन्द्र मोदीले पनि शुभकामना सन्देश पठाउनु भएको छ, शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। जापानका प्रधानमन्त्रीले पनि शुभकामना सन्देश पठाउनु भएको छ, शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। भुटानका प्रधानमन्त्रीले पनि सम्मान्य प्रधानमन्त्रीज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। चीनका राजदूतले, पाकिस्तानका राजदूतले, जापानका राजदूतले अस्पतालमा आएर शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। जापान र पाकिस्तानका राजदूतले र चीनका राजदूतले चाहिँ टेलिफोन मार्फत चाहिँ स्वास्थ्य लाभको कामना गर्नुभएको छ। देशभरि सम्मान्य प्रधानमन्त्रीज्यूको सफल मृगौला प्रत्यारोपणका कारणले आम नागरिकमा निकै खुसी, उत्साह र उमङ्ग छाएको छ। सम्मान्यज्यूको स्वास्थ्य अवस्थाका बारेमा कार्यकारी निर्देशकज्यूले अस्पतालको तर्फबाट औपचारिक कुरा राखिसक्नु भएको छ।